काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यो जानकारी दिएका हुन्। विगत एक वर्षदेखि विभिन्न कारणले रोकिएको एम्बुलेन्स वितरण कार्य 2082 6 7 गते अर्थात् असोज 7 गते मंगलबारबाट सुरु गर्दैछौँ। पहिलो चरणमा देशभरका दुर्गम तथा मापदण्डका आधारमा छनौट गरिएका 45वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गर्दैछौँ। एम्बुलेन्स वितरणका लागि पारदर्शी मापदण्ड बनाई स्वास्थ्य सुविधा अभावमा पिछडिएका स्थानलाई प्राथमिकता दिइएको हो। हामी विश्वास गर्छौँ स्वास्थ्य सेवा पहुँच सबै नेपालीको आधारभूत अधिकार हो। देशका दुर्गम भूभागमा जीवन बचाउनु हाम्रो कर्तव्य पनि हो। यो मात्र सुरुवात हो। कसैले स्वास्थ्य सेवाको अभावमा जीवन गुमाउन नपरोस् भन्ने हाम्रो लक्ष्य हो। एम्बुलेन्स वितरणका लागि पालिका छनौट मापदण्ड समेत यहीँ राखिएको छ भनेर उनले विभिन्न तस्बिरहरू राखेर आफ्नो सामाजिक सञ्जालमा यो जानकारी गराएका छन् र उनको यो स्ट्याटस, यो जानकारी पश्चात धेरैले सकारात्मक कमेन्ट गरेको अवस्था रहेको छ र यति बेलासम्म हामीले यो तपाईहरुलाई जानकारी दिइरहँदासम्म झन्डै झन्डै 1.5 लाखले त्यहाँ रियाक्ट गरेको अवस्था छ भने 13-14 हजार कमेन्ट गएको छ र अधिकांश कमेन्ट काठमाडौँ महानगरको यो कार्यलाई शुभकामना दिँदै खुसी व्यक्त गरिरहेको अवस्था छ। र यो सँगै एक वर्ष अगाडिदेखि रोकिराखेको एम्बुलेन्स वितरण कार्य जुन काठमाडौँ महानगरपालिकाले योभन्दा अगाडि घोषणा गरेको थियो र त्यो घोषणा विभिन्न कारणले रोकिएको भए पनि अब तत्काल नै 35वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गर्ने र त्यसको लागि दुर्गम र मापदण्ड, दुर्गम क्षेत्र र काठमाडौँ महानगरले बनाएको मापदण्डको आधारमा वितरण गर्ने भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेनले जानकारी दिएका छन् र त्यसको लागि उनीहरूले यो अभियान कसैले पनि स्वास्थ्य सेवाको अभावमा जीवन गुमाउनु नपरोस् भनेर आफूले यो लक्ष्य राखेर अगाडि बढेको भनेर पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा यो स्ट्याटस लेख्दै जानकारी दिएका छन्।